किरन्तन ग्रन्थ प्रकरण 68। अटकले एकेम पामिए ए तो नहीं पंथ प्रपंच, एने पगले न पहुँचाए जिहाँ चौकस न कीजे चित्त मारा सन्बन्धी भनेर हेडिङ सुरु भएको प्रकरणको चौपाई नम्बर कति? चौपाई नम्बर 13 मा छौँ अरे। तमन्ने मोटी मतवाला साध देखाडु जेने भरिया ब्रह्माण्डमा पाए, कोही वैकुण्ठ कोही शून्य मण्डलमा एटला लगे पहुँचाए।
13 नहीं, 15 तक हुई है। 15 तक हुई है, 13 नहीं।
16 बोलेकै छैन, 13 र 14 भनेको छ। भोलि गएर कानको डाक्टर देखाइहाल। पार ब्रह्म पाम्यतना अनेक उदम करे साध, तमने मोटी मत मतवाला साध देखाडु। साध सुरधिर अनेक मलो, चौपाई नम्बर 11। चौपाई नम्बर 10 में ये तो नहीं, ये तो हद्द नहीं आतो बेहद्द, यहाँ अनेक अटकलो तणाए, अनेक सुरा संग्राम करे, अनेक अथड़ता जाए। चौपाई नम्बर 10। 9 मा हेर्नुहोस्, एने पगले ए पगले एने पन्थडे प्रेम बिना नपहुँचाए। यसको मतलब यो ब्रह्म तत्व, मुक्ति तत्व, परमधाम तत्व, जागृत तत्व जति पनि छ यो जम्मै प्रेम बिना नपहुँचाए भनेपछि प्रेम मुख्य भन्ने कुरो आयो। तर प्रेमलाई निशङ्क बनाउनलाई ज्ञान चाहिन्छ र ज्ञान र प्रेम, ज्ञान एव हि कैवल्यम भन्छ ज्ञानीहरूले, ज्ञानले नै मुक्ति हुन्छ। भक्तहरूले भन्छन् ज्ञानले निश्चय गर्छ तर प्रेम बिना पुग्दैन भनेर चाहिँ राज्यकै हृदयमा ज्ञान र प्रेम दुइटै महत्त्वपूर्ण अङ्ग हुन्। र वैकुण्ठ शून्य ने मार्गे बीजी अनेक कथनी कथाए। संसारमा स्वर्ग पुग्ने बाटो कर्मकाण्ड, वैकुण्ठ पुग्ने बाटो उपासना, अनि अक्षर ब्रह्म पुग्ने बाटो ज्ञानको मार्ग, अनि अक्षरातीत पुग्ने बाटो प्रेमको मार्ग भनेर चाहिँ तारतम्यले छ्याङ्गै देखेको छ। हामीलाई दिमागमा त्यसरी तारतम्यले राख्यो। लु नि त त्यसो भएदेखि वैराटको भाषामा हेर्दा हेर्दै जाउँ भन्दाखेरि कर्मकाण्डको बाटो स्वर्ग ठिक छ, वैकुण्ठको बाटोमा लाठी तेह्र लोक पर संयमपुरी सिरदार जो जाने नै जगदीशको तिनसरी जमको मार भनेपछि वैकुण्ठमा चार प्रकारको मुक्तिको कुरा छ, त्यहाँनिर कर्मकाण्डले पुग्दैन पनि र कर्मकाण्ड द्वारा पुण्य कमाएर म स्वर्ग भोग्छु भन्ने लक्ष्य भइगएकोले गर्दाखेरि त्यो लक्ष्य स्वर्ग भइगयो। त्यहाँसम्म चाहिँ सबैको कुरो मिल्छ, सबैले स्वर्ग वैकुण्ठलाई त्याज्यै मानेका छन्। तर ज्ञानको सिँढीमा चढेपछि चाहिँ हो त्यो ज्ञानले चाहिँ अब अगाडि अक्षर ब्रह्म भनेर म तारतम्यद्वारा भन्दैछु। अक्षर ब्रह्म भन्ने बित्तिकै यस्तो उन्मेष निमेष ब्रह्माण्ड प्रलय दयो बनाउनेवाला तत्त्व अक्षर ब्रह्म। तर त्यो अक्षर ब्रह्मलाई पुग्ने ज्ञान भनेर तारतम्यले दिएको हो। तर बिना तारतम्य ज्ञान भनेर जाँदाखेरि चाहिँ ज्ञानी भएर चाहिँ ब्रह्म चाहिँ निराकार भनेको छन् क्या। उनले चाहिँ त्यहाँ सच्चिदानन्दको अर्थ निक्लिने मन्त्र, वैदिक मन्त्रमा पनि निराकारकै अर्थ गरिदिन्छन्। त्यहाँ चाहिँ निराकारदेखि माथि अब केही छँदै छैन। जब आकारै सकिएपछि के र आत्माको कुनै आकार हुन्छ? अस्तित्वको कुनै आकार हुन्छ? अस्तित्व भनेको अस्तित्व सनातन भनेर चाहिँ त्यतै अब घुमाइफिराइ कुरा हुन्छ। त यो जब निराकार शब्द ज्ञानले भनेपछि चाहिँ ए तो हद्द नै आतो बेहद्द, यो ज्ञानीले अक्षर ब्रह्म बेहद्द भनेर भन्दाखेरि यो बेहद्दको कुरा होइन, यो निराकार भनेको हद्दको कुरा हो। यहाँ अनेक अटकलो तनाए हो। यहाँ चाहिँ हद्द र बेहद्दको लागि चाहिँ अनेक प्रकारका बुद्धि लडाएका छन्, अक्कल अटकल अन्दाज लगाएका छन्। हो यहाँ चाहिँ अब अनेक सुरा सङ्ग्राम गरे परमात्मा।
कसैले साकार भने कसैले निराकार भने, यही दुईटा शब्दमा लडेको लडेकै छन्। अनेक अथडता जाए, त्यसो गरेर चाहिँ सृष्टिको सुरुदेखि नै पछारिएका छन्। पछाड मतलब अथडता भनेको लरबरिएका छन्, निशङ्क भएका छैनन्, त्यसरी चलिरहेको छ रे सृष्टि। हो, यो प्रसङ्ग लिएर चाहिँ अब हजुरहरूको दिमागमा हिजै मैले भनेको कुरा मैले रिक्याप गरिदिएँ कि अब चाहिँ सार साध सुरधिर अनेक मलो। अब यहाँ साधक गुण अङ्ग इन्द्रिय साध्नेहरू, ए शरीर सुकाउनेहरू, सुरधीर भयङ्कर बलशाली भनेको तपस्यामा बलशालीहरू, कस्ता कस्ता साधना छ संसारमा। अन्न पानी ग्रहण नगरेदेखि शरीर सुकाउनेदेखि लिएर पञ्चाग्नि तप्नेहरू, भैरव झाँप खानेहरू कति छ कति छ। अब हरिद्वारको अर्को 12 वर्षमा आउने मेलाको लागि अहिलेदेखि अब सुरु गरेका छन् उनीहरूले तपस्या गर्न। अब आउने कुम्भ मेला चाहिँ के देखाउँ भनेर सोचिरहेको छ। त्यो सबैभन्दा लामो नाक भएको महन्त महात्मा भनेर चाहिँ छैन, नङ लामोसम्म चाहिँ छ। त्यो यस्तो नाक चाहिँ यस्तो क्या 3 मिटर 4 मिटरको नाक यसो तानेर यस्तो बनाएको त्यस्तो चाहिँ देखेको छैन। केही युनिक खोज्दै होला मान्छेहरूले। त्यसो भने कपाल लामो बनाइसके धेरै है, नङ लामो बनाइसके, नाक लामो बनाउने कसैलाई आइडिया दिनुपर्छ होला, यो पनि गर्छ नि, आइडिया नपाएको पनि हुनसक्छ नि। खोइ उच्काइदियो। अनि 12 वर्ष तान्दा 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 कम्ती गाह्रो छ। सुरधीर हो त्यस्तोमा चाहिँ एकदम कठिन क्या। प्राणजीले भन्नुभयो हो त्यस्तो खालको कठोर कठोर साधना गर्नुहोस् आँटिलो भएर। अनेक जाओ वैकुण्ठ पार। वैकुण्ठमा अब वैकुण्ठ आतिशु लोकेशु गमन गमनम प्रभु, त्यो पनि एउटा स्वर्ग चाहिँ इन्द्रियको लेभल हो भने वैकुण्ठ चाहिँ मनको लेभल हो। बुद्धिको लेभलमा माथि साकार निराकार हो र आत्माको लेभलमा परमात्मा हो। हुन त त्यो बुद्धिको लेभलको ज्ञानमा गएर वैकुण्ठ पार भनेको त्यही मनदेखि पार जाऊ, तर पन अखण्ड तन दरवाजा कोणे तेतो नव ओगडे निर्धार। तर अखण्ड तन दरवाजा, अखण्डको दरवाजा चाहिँ कोने किसिने कसैले पनि वह तो कसैले पनि त्यो त नव उगाडे, कसैले पनि उगाड्न सकेनन् भन्नुभयो। प्राण चाहिँ कहाँ बसेर यो दरवाजा देख्दै हुनुहुन्छ हौ भन्दा तारतमको उज्यालोमा बसेर अक्षरातीत परब्रह्म परमात्माले ब्रह्म आत्माहरूलाई खेल देखाउनको निम्ति अक्षरमाथि फरामोसी हालेर अक्षर सपनामा गएर संसार देखिरहेको प्रसङ्ग चाहिँ तारतमले देखेकोले गर्दाखेरि तारतमले चाहिँ के भन्यो कि त्यो अक्षरले सपनामा उत्पन्न भएर नारायण भएर एकम बहुश्याम भन्दाखेरि भएको जीव सृष्टि रूपी सपनाको सपनाको चेतनले चाहिँ त्यो दरवाजा नव उगडे निर्धार, अक्षरमाथि हालेको फरामोसी रूपी पर्दा चाहिँ खोल्न सक्दैनन् भनेर चाहिँ प्राणजीलाई तारतमद्वारा सद्गुरुदेव चन्द्रजी महाराजले अक्षरातीत परब्रह्म परमात्मा महाकारण देखाएकोले गर्दाखेरि चाहिँ त्यो महाकारणबाट हेर्दाखेरि पो संसारमा कुटस्थ एव तद्धाम्नि कृष्ण दर्शन लालसह नित्यम प्रयाति भन्ने सबै त्यो अक्षर ब्रह्म अक्षरातीत ब्रह्म नुर परे नुर त जल्ला, चाहे कुरान होस् चाहे पुराण होस्, त्यो दिव्य परमधामको दर्शन प्रेम स्वरूप प्रेमकै लीला भएको भनेर पो त्यो तारतमको उज्यालो चाहिँ दरवाजा देखेको। तर दरवाजाभित्रै त्यो निराकारभित्र अक्षरको फरामोसीभित्रै उत्पन्न भएका त्यो जीवले त कसरी त्यो चिनुन् त त्यो बेडा पार। त्यसो भए चिन्दै चिन्दैनन् त अब त्यत्तिकै मर्छन् त होइन, परमात्मा दयालु हुनुहुन्छ, त्यही चिनेको छैनन् चिनुन् भनेर चाहिँ ब्रह्म सृष्टिको लागि तारतम ल्याउँदाखेरि चाहिँ धानमा पानी हालेको तर सामा हलो ल्याएको जस्तो ब्रह्मसृष्टिको लागि आएको तारतमले चाहिँ सबै जगाउने भनेर चाहिँ तारतम आएको छ। तर तारतमको छेउ नै आउन चाहँदैन त के गर्ने भन्ने विषयमा चाहिँ तमने मोटी मतवाला साध देखाडु।
प्राणजी भन्नु, म तिमीलाई संसारको भयङ्कर बुद्धिजीवी वर्गहरूको दर्शन गराउँ, कुरो ल्याउँ। व्यासजी हुन्, सुखदेव जस्ता हुन्, त्रिदेव नै हुन्, ठुलो गुरु, 88 ऋषि महर्षि भनेका छन्, हो सबै महाबुद्धिवाला। जेने भर्या ब्रह्माण्डमा पाए, जसले संसारमा आफ्नो चरण राखे है, जेने जसले भर्या भनेको राखे, ब्रह्माण्डमा पाए भनेको संसारमा जन्मे आए, प्रकट भए। कोही वैकुण्ठ कोही शून्य मण्डलमा, तर सबैको ज्ञानको त्यो उनीहरू उल्था गरेको, उनीहरूले किताब लेखेको हेर्नु, राम्रो राम्रो किताब छ, कस्तो मिठो बोल्छन्, सबै कुरो छ, यस्तो लजिक दिन्छन्, ठ्याक ठ्याक शास्त्रको एक शब्दको बाह्र बाह्र अर्थ गर्छन्, त लास्टमा गएर परमात्मा शून्य भन्छन्। अहिले कति विद्यार्थीहरू यहाँ साधनालयबाट गएका छन्, बाहिर भागवत पढ्दछन्, कोही रामायण पढ्दछन्, कोही उपनिषद पढ्दछन्, गए बेलालाई फोन गर्छन्, गुरुजी हौ सबै कुरो भन्छन् कि, तर लास्टमा गएर निराकार ब्रह्म भन्छन् हौ। अनि के अहिले थाहा पाएको, पहिलेदेखि मैले भनिरहेको छु, त्यसो भन्छन्। होइन, भन्न त हुन्थ्यो कि, तर अब त्यस्तै हो नि, के त्यस्तै हो, सुतेर बित्यो होला अरू बेला। तारतम्यले त्यही कुरो हो, तर त्यो आफैले त्यो हेर्दै नगरेपछि त्यस्तै त्यस्तै हो। यहाँ क्लियर भनिदिनु भएको छ, कोही वैकुण्ठ कोही शून्य मण्डलमा एटला लगे पहुँचाए, यहीँसम्म चाहिँ छ। सो त्यता ही बोलिया जो गया जहाँ लाउँ चल, अपने अपने मुख से जाएर गरे मजल। ए पारब्रह्म पाम्यतना, त्यो पारब्रह्म छैन होइन, उनीहरूले पनि पारब्रह्म भन्छन् भन्न चाहिँ। अनेक उद्यम करे साथ, धेरै साधु सन्तहरूले त्यसको प्राप्त गर्नलाई उद्यम गरे, उपाय गरे। चढी वैकुण्ठ आघा भए भनेको वैकुण्ठबाट अगाडि पनि बढे गए, कहाँ? निराकार भनेका त्यहाँ त आडी अगम अगाध, त्यहाँ वैकुण्ठमाथि गएपछि अर्थात् त्यो गीताको क्षर पुरुषमा वैकुण्ठ नागेपछि अब माथि गएपछि अष्टावरण छ, ज्योतिस्वरूप छ, गायत्री छ, महतत्व छ, ईश्वर नारायण छ। हो यो चाहिँ अब भनौँ न यस्तो खालको हुन्छ, मेरो भुँडीको जुकाको त्यो भित्रपट्टिको, मेरो भुँडीको भित्रपट्टिको भाग चाहिँ वैकुण्ठ भयो, अनि मेरो भुँडीको यो बाहिरपट्टिको भाग जुन छाला छ यो चाहिँ के भयो? अष्टावरण भयो। कसको लागि? मेरो भुँडीको जुकाको लागि। त्यसै गरिकन भगवान विष्णुको वैकुण्ठको यो यामे महाविष्णु मन मन थे त्रिगुण ताते थिरचर सब उत्पन्न भनेर 14 लोक अष्टावरण ज्योतिस्वरूप गायत्री त्यस यति चाहिँ के भयो भन्दा यो चाहिँ अक्षर ब्रह्मको मनको, नारायणको मनको एरिया भयो क्या। हो त्यो मनको सृष्टि चाहिँ यति नै हो। अक्षर ब्रह्मको सपनाको मन नारायण, नारायणको सपनाको मन शेषनारायण, शेषनारायणको सपनाको मन त्रिदेव, त्रिदेवको सपनाको मनभित्रको चाहिँ यो हामी संसारका यो जीवहरू बने पाँच तत्त्वको शरीर र जीव, त्यसलाई जड चेतनको गाँठ भनेर भने। ए हो यो देखाएर चाहिँ यहाँ भन्दै हुन्छ, ए पारब्रह्म पाम्यतना परब्रह्म परमात्मा प्राप्त गर्नु निम्ति अनेक उद्यम गरे, अनेक उद्यम, उद्यम भनेको उपाय, उपाय के गरे होला भन्दाखेरि त्यो जीवले अब कहिले कहिलेदेखि गरेको त्यो अङ्कुरमा कसैले साधनाहरू कठोर कठोर साधना गरे, कसैले भक्ति मार्गबाट साधना गरे, भगवान्लाई प्रत्यक्ष गरे, ज्ञानको साधना गरे, ब्रह्म निराकार भनेर एकदम शून्यमा समाए, हो त्यस्ताहरू बहुत। अब त्यो प्राणजीले आफै बानीमा या बानीकै कारण कति तपस्या गरे, कति भैरव झाँप खाए भन्ने त छँदैछ। त्यसरी उपाय गरे है। चढी वैकुण्ठ आगा भए, वैकुण्ठ पार पनि भए, त्यहाँ त आडी अगम अगा, तर गएर अगाडि चाहिँ ठुलो पर्दा देखेको के हो भनेको चाहिँ मेरो सपनाको साथीहरू जति नै कुदेर आए पनि मेरो सुतेको शरीरमा चाहिँ आइपुग्न सक्दैनन्, तर मेरो त्यो निन्द्राले जुन निन्द्राको आवरण थियो त्यहाँ चाहिँ ज्ञानी आइपुग्छ र निन्द्राको आकार नभएको जस्तै उनीहरूले ब्रह्म पनि निराकार भनेर सकिदिए भन्न खोजेको। पारब्रह्म पाम्यतना साध आउद सर्वे साँचवी, त्यो त्यसरी ब्रह्म प्राप्तिको खोजीमा जानेहरूले कति मेहनत गरेर भन्दाखेरि साध आउद भने गुण अङ्ग इन्द्रिय हतियार जुन छ सर्वे साँचवी, एकदम भक्ति गरेको नि उनीहरूले त आम्मामामामा साँचबी। त्यो मुसलमानहरूले पनि 40 दिनको रोजा गर्दाखेरि बापरे थुक पनि निल्दैन दिनभरि, सूर्य अस्त होस् मात्रै न आम्मामामामा खाने नखाने जम्मै असुर छ। त्यस्तै कोही 9 दिनको व्रत, अहिले त के अरे नवरात्रि चल्दैछ नि, हामी खाँदैन केही पनि भन्छन्। अनि त्यो बाघले शिकार हेरेर यस्तो यस्तो हेरेर हुन्छ, कहिले त्यो नवरात्रि सकिन्छ र म हेरेर हुन्छ। त्यस्तो अवसरवादी भक्तिहरू थुप्रो छ। सादा आउद सर्वे साँचवी त्यस्तो छ, कस्तो कस्तो मेहनत गर्छन्, तर अलिकति त सबै साधना गरे पनि श्रम एव हि केवलम। अन्तिममा गएर उसको हजुरबा उसको हजुरबा उसको हजुरबाहरूले सुरुमै के गर्दैछ भन्दाखेरि भगवान् के अरे साकार भगवान्देखि माथि भगवान् निराकार छ भने वेदको आफ्नै वेद संहिता जुन मूल छ, जुन अक्षरको अव्याकृतको स्थूलमा जुन अनन्त वै वेदः भनेको जुन वेदको मूल छ, त्यो वेदको मूलमा चाहिँ परमात्मा निराकार छैनन्। किन भन्दाखेरि त्यो वेद त अक्षरलाई जान्दछ, अक्षरकै श्वास हो। अनि अक्षर त अक्षरातीतको दर्शन गर्नु जान्छन्, अनि उहाँ अक्षरातीतको दर्शन त गरेका छन् नि त अक्षरले त। अनि उसकै अक्षरको आफ्नो स्वतः ज्ञान हेर्ने हो भने जस्तो म जागृतमा मेरो पलङ देखिरहेको छु, मेरो सबकुछ देखिरहेको छु नि त, मेरो त्यो जागृतको बुद्धिमा त टेबलको आकार छ नि त। हो, यही जागृत बुद्धि चाहिँ जब निन्द्रामा असर गरेर जब जान्छ सपनामा, अनि त्यो सपनाबाट चाहिँ म कहाँबाट आएँ भन्दा चाहिँ उसले त्यो टेबल देख्दैन, उसले त निराकार निन्द्राको असर देख्छ क्या, हो त्यसको निराकार भयो नि त। त्यसै गरेर वेद संहिता आफै चाहिँ अक्षरको भएकोले गर्दा त्यहाँ चाहिँ निराकार शब्द छैन। तर त्यो त्यहाँनिर अब गुण अङ्ग इन्द्रिय परे हो त्यस्तो कुराहरू गरेको देखेर चाहिँ अर्थ गर्नेहरूले चाहिँ ब्रह्म निराकार भन्थ्यो क्या। अर्थ गर्नेहरूले चाहिँ कसरी चाहिँ यो अब गुणम पनि पुग्दैन, यो पनि पुग्दैन, यो पनि पुग्दैन भनेपछि चाहिँ यो निराकार हो भनेर चाहिँ अब त्यो चाहिँ उनीहरूले अरिजिनल वेद संहितालाई त्यो अब 3-4 खण्डमा हुँदै आउँदाखेरि चाहिँ संस्कृतमै अर्थ गरे नि त, विद्वानहरू हुन्। वेद त अपौरुषीय ग्रन्थ भइगयो हैन, अनि त्यो अपौरुषीय ग्रन्थ भनेको ब्रह्मवाक्य हो, त्यो ऋषिहरूले देखे मन्त्र दिए, त्यसलाई व्याख्या गर्ने क्रममा चाहिँ अब ऋषिहरू ज्ञानी ज्ञानी संस्कृतमा यस्तो मजाले व्याख्या गरे, तर त्यहाँ भन्न चाहेको परमात्मा चाहिँ निराकार। जसरी मोहम्मदले म खुदासँग बात गरेर आएँ भने, तर त्यो आयतको अर्थ गर्नेले चाहिँ बेछबी बेनिमुन भनेर भगवान् के अरे खुदाको आकार छैन भनेर भन्थ्यो। त्यो असली जुन कतेबको छ त्यसमा त अमृत स्वरूप भनेको छ। त्यसै गरिकन वेदको भागमा चिदादित्यम किशोराङ्गम परेधाम्ने विराजितम भनेर परमात्माको स्वरूपको त छ, तैत्तिरीय उपनिषदतिर पनि छ। तर अब त्यो चाहिँ अब ऋषिहरूले देखेको मन्त्र भए होइन, डाइरेक्ट अक्षर ब्रह्मबाट ज्ञान हो त्यो। तर अब राम तेरी गङ्गा मैली हो गई भने जस्तो त्यो अब धरतीमा त्यो वेदको ज्ञान आएर स्वच्छ वेद संहिता चाहिँ परमात्मासँग हात जोडेको छ र परमात्माको रूपको व्याख्या गर्छ। तर अब त्यसलाई व्याख्या गर्ने पनि महान महान ज्ञानी भयो नि त। अब उनीहरूकोमा चाहिँ त्यो बुद्धि जुन छ निराकार संसारको बुद्धि भयो, अनि त्यो सपनाको बुद्धिले गर्दाखेरि चाहिँ अब ब्रह्म त्यो सुप्रिम त्यो भन्न चाहेको चाहिँ निराकारै हो। त्यो चिदादित्यम किशोराङ्गम भनेको छ त भन्दाखेरि त्यस्तो कि त्यो ब्रह्म असली चाहिँ निराकार हो कि उसले रूप धारण गर्दाखेरि चाहिँ किशोर रूप धारण गर्छ भन्छ र निराकार रूप धारण गरेको बताउँछ उनीहरू। त्यसै चाहिँ जग्गामा प्राण जय भनेको चाहिँ के भन्दाखेरि यति दिन त्रिलोकमै होती जो बुद्ध सुपन, सपनाको बुद्धिले व्याख्या गरे यस्तै हुन्छ।
र प्राणजी यहाँनिर चाहिँ चौधे चढी चाले एनी विधे हो, त्योभन्दा माथि 14 नम्बर चौपाईमा साधा आउँदा सर्वे साँचबी एकदमै साधना गरेर युद्ध ते कर्ता जाए, एकदम ब्रह्म प्राप्त गर्नलाई युद्ध गरेर मेहनत गरेर गइरहेछन्। लोही मांस नरहे अङ्ग उपर, शरीरहरू सुकाएका छन्, खुनहरू सुकाएका छन्, बच्चामा श्वास नखाए, बिचमा श्वास आरामले कि हामी जस्तो साधारण श्वास भनेको अलिअलि गर्दै श्वास जति लामो श्वास रोक्न सक्यो उति कन्सन्ट्रेसन, अनि श्वासमा ध्यान देऊ भनौँ भने श्वासमा ध्यान दिएपछि कन्सन्ट्रेसन त हुन्छ, एक ठाउँमा त केन्द्रित भयो। तर हो त्यो चाहिँ उनीहरूले निराकारमा गयो, त्यति चाहिँ श्वास खिचेर चाहिँ परात्मको श्वासमा गएर परमधाम भन्छ तारतम चाहिँ। अनि यहाँहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि निराकार भन्नुहुन्छ, त्यहाँ कुरो मिलेको छैन। लोही मांस नरहे अङ्ग उपर, बच्चामा श्वास नखाई नखाइका बिचमा श्वास नखाई नखाई भनेको सासै नफेरिकन उहाँहरूले साधना गर्नुभयो। त्यति गरेपछि कहाँ जानुभयो त? उहाँहरूको चिन्तन पुग्यो भन्दा चौधे चढी, 14 लोक पनि पार गरेका छन्। चाले एनी विधि 14 लोक पार गरेर हिँडेका छन् अगाडि, आगल अनि अगाडि गएका छन्। 14 लोक नाशवन्त आवा जग्गामा छुट्दैन, वैकुण्ठातु लोकेचु गमनागमनम प्रभु, अगाडिबाट अगाडिबाट गयो अगाडि, कहाँ गए त भनेको त प्राण हुनुहुन्छ आगल निराकार के भयो, अगाडि गएर ब्रह्म निराकार भन्दै सकित गयो। अब त्यहाँ पन्थ नथाए पग थोब बिना, अब निराकारमा के पन्थ के बाटो के पग थोब बिना, अब त्यहाँनिर निराकारमा चाहिँ कुनै पग थोब भनेको कुनै डामै छैन, अब त्यहाँ त्यो केहीको दागै छैन, मिट्टी निराकार भयो। जस्तो त्यहाँ कुवा खन्नुपर्छ, एप्लिकेसन आउँछ अनि साइन हुन्छ र एप्लिकेसन कुवाको 2 लाख रुपियाँ पास पनि हुन्छ। त्यहाँदेखि नै फेरि त्यति गर्दा गर्दा त्यो अफिसर चेन्ज हुन्छ या गभर्मेन्ट चेन्ज हुन्छ। अनि त्यहाँदेखि फेरि त्यो एकदम गाउँवासीहरूले त्यहाँको पानी एकदम निक्लेन, राम्रो आएन भने खेती फसल भएन भनेर त्यो कुवालाई पुर दिया जाए, त्यसले मतलब त्यसलाई चाहिँ बन्द गरिदिनु भनेर एप्लिकेसन हालेर अनि त्यहाँदेखि बन्द भयो त्यो। त्यसको लागि हाल्नको लागि पनि पैसा छ, त्यो पहिला खन्नु पनि पैसा छ, त्यति बेला फाइलमा बस्यो। अब त्यो अब अर्को मिनिस्टर आयो, अब अर्को आयो अनि उसले फाइलहरू गर्दाखेरि त्यो जग्गामा एउटा कुवा खनिवरी पुरेको रहेछ नि, हो त्यसैमा खन्नु नि अलिक सजिलो हुन्छ भनेर। कहाँ खन्यो, हाम्रो खनेकै छैन, कुवै खनेको छैन। अनि यो यहाँ फाइल छ त अन्त खनिवरी 2 लाख रुपियाँ स्याङ्सन पनि भएको छ त, अन्त पास पनि भएर भरेको छ भनेर न त्यो कुवा न खन्नु न पुर्नु केही पनि छैन, कागजमा चाहिँ अपडेट भइसक्यो। हो त्यस्तै ब्रह्मको त्यो असली त्यो परब्रह्मको कुरो आएकै छैन, उनीहरूले आफ्नो बुद्धिले अर्थ गरे, के गरे के गरे, त्यसरी पो संसार त ब्रह्मै नपाइकन कागजमा मात्रै पो रहेछ। यानि कुवा खनेको ओरेको चाहिँ यति भए यतिको सबै विवरण चाहिँ फाइलमा छ, उहाँ स्पटमा छँदै छैन। हो त्यस्तै परब्रह्म परमात्मा वेदमा चाहिँ परब्रह्म परमात्माको धाम गाम धाम छ, तर अर्थ गर्नेले चाहिँ अर्कै अर्थ गरेर लास्टमा त ब्रह्मै नभएको पो बनाइदिएछन्, आकारै नभएको ब्रह्म भए भन्ने कुरा। चौधे चढी चाले अनि विधि आगल निराकार केलाए केवाए त्यहाँ पन्थ नथाए पग थोब बिना साध यहाँ जैने समाय। अब साधकहरू जम्मै ती गएर ध्यान गर्न थाले। केटलाका जोर करे जुद्ध करवा पन पग पन्थ शब्द न कोए सु करे साध सनन्द बिना मोटी मत वाला जोए। रहस्य केटलाका जोर करे, केटलाक भनेको कति कति मान्छे, करोडौँ मान्छेले जोर करे ब्रह्म प्राप्त गर्नलाई बहुत मेहनत गरे। जुद्ध करवा गुण अङ्ग इन्द्रियसँग कति जुधे, मायासँग कति जुधे, भजन भक्तिमा जान नदिनेहरूसँग ठाडो भाषा बोलेर सत्सङ्गमा गए।
त्यसरी चाहिँ सबै साधकहरूले ऋषिहरूले गरे, पन पग पन्थ शब्द नकोए। तर यसरी जाँदाखेरि अगाडि न पग, निराकार भनेको छ हिँड्नै परेन, पग पन्थ निराकार भनेपछि त्यो बाटै अब त्यो किन चाहियो, त्यो निराकारमा बाटो कसरी बनाउने, शब्द नकोए। अब त्यहाँ निराकार भनेपछि कुरै सक्यो, शब्द पनि के प्रयोग गर्नु। यसरी चाहिँ केही गर्न नसकेको खण्डमा चाहिँ ब्रह्म प्रत्यक्ष भयो भन्ने खालको पो कुरो आएछ, अर्थै उल्टा लागेछ त्यहाँदेखि त। सु करे साध सनन्द बिना। अब प्राणजीले विचार गर भन्नु के गरून् हौ, सु करे साधक यी साधुहरू खोजी आत्माहरू सनन्द बिना मतलब सम्बन्ध बिना। अब उनीहरूको सम्बन्ध निराकार हो, ठिकै हो, अक्षरमाथि परेको फरामसीबाट उत्पन्न भएको, त्यसले उनीहरूको सम्बन्धी नै निराकार हो, निन्द्रा हो। त्यसले गर्दाखेरि आफ्नो सम्बन्धी पाए तर निन्द्रा पाए। सु करे साध सम्बन्ध बिना। अब ती साधकहरूलाई अक्षरातीतको सम्बन्ध लगाउने तारतम्य न जान ती सच्चिदानन्द लक्षण भएर तारतम्यको सङ्गत भए पो परब्रह्मसँग भेट्नुहुन्छ। अब उनीहरूको सम्बन्धै छैन। मोटी मत वाला जोए, मोटी मत 14 लोक सबै छ्याङ्गै जान्नेहरू नि, यहाँ पारदर्शीहरू एकदम बहुत भूत भविष्य वर्तमान जान्नेहरू सबै हो। तर त्यो बुद्धिमाथि जुन फरामसी, महाकारण बुद्धि, नारायणको बुद्धिमा जुन फरामसी परेको छ इच्छा शक्ति, त्यो विषयमा कसैलाई पनि कस्तो संसार रहेछ। सु करे साध सनन्द बिना मोटी मतवाला महाज्ञानी मोटी मतवाला, तर 14 लोकको कुरो छ्याङ्गै जान्छन्। 14 लोकदेखि बाहिर कुरा गरेपछि जस्तै ज्ञानी पनि केही आवाज निकाल्न सक्दैन। तर गीतामा छ फेरि त्यो गीताकै क्षर अक्षर उत्तम पुरुष निकालेर चाहिँ तारतम्य देखाएपछि यो त पहिलेदेखि जानेकै हो, जानेकै हो त, अनि जानेको भने किन उच्चारण नगरेको, जानेको हो भने किन आफ्नो प्रवचन जानेको भने किन नबताएको अरूलाई भन्दाखेरि जान त जानेको होइन, जानेको मतलब पढेको भन्छ, अर्थ चाहिँ बुझेको थिएन, खोइ यो खालको अर्थ त भेटेको थिएन भन्छन्। हो त्यस्तो खालको प्राणायाम चाहिँ अर्थमा छ अझ भाषा। सु करे साध सनन्द बिना, तारतमको सम्बन्ध छैन, महामन्त्रको सम्बन्ध छैन, अक्षरातीतको सम्बन्ध जानेको छैन। बिचरा बडे बडे 14 लोक ऋषि महर्षि भएर के गर्नु, त्योभन्दा त बरु सानो गाउँको नानी 5 वर्षकोले तारतम पाएकोले उसले सानैदेखि नै होस सम्हालेकोदेखि नै उसले के गर्छ, राष्ट्रमा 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 भनेर फलिहाल्छ। सु करे साध सनन्द बिना मोटी मतवाला जोए, मोटी मत भएर के गर्नु, मेरो सपनाको जुका जति नै गोल्ड मेडलिस्ट भए पनि के गर्नु, परलयमा त सकिहाल्यो। र परलयदेखि बाहिर अखण्ड अविनाशी परमधामको विषय चाहिँ धामधनीले सुरता रूपमा दिनुभएको छ। त्यसले गर्दा चौपाई नम्बर 17 भन्नु, आ पाँचे तनु मूल कोही न पृछे। ए पाँचे तनु मूल, पाँच भनेको आकाश वायु अग्नि पृथ्वी, पाँच तत्त्व, पाँच इन्द्रिय ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, सब पाँचैमा आयो। आ पाँचे तनु, यो पाँचको मूल के? आकाश वायु पृथ्वी पाँच, आकाश वायु अग्नि पृथ्वी पाँच, पाँच तत्त्व। पाँचे तनु मूल कोही न पृछे, पृछे भनेको उपदेश दिनु, त्यसको विषयमा कसैले कुरै गर्दैन। पाँच तत्त्वको विषय भनेको पाँच तत्त्वको कुरा गर्छन्, तर पाँच तत्त्वको मूलको कुरा गर्दैनन् भनेको। आ पाँच तनु मूल आयो नि, को न पृछे, कसैले उपदेश दिँदैन, त्यसको विषयमा कसैले चर्चै गर्दैन। के गर्छन् त भन्दाखेरि पाँच तत्त्व आकाशमा पृथ्वी मिलेर चाहिँ के के बन्यो भनेर चाहिँ अब त्यो रुखपात पेड पौधेहरू मनुष्य शरीर सबै कुरा गर्छन्, तर पाँच तत्त्व उत्पन्न भएको चाहिँ कसरी भन्ने कुरो सपना र जागृत छुट्याउनु चाहिँ छुट्याउँदैनन्।
सु करे साध सनमन्द बिना आ पाँचे तनु मूल कोही न पृछे अनेक करेछे उपाय। अनन्त अनन्त उपाय गर्दाखेरि पनि पाँच तत्त्वदेखि बाहिरको चाहिँ आत्मतत्त्वको कुरै छैन। गर्छन् तर सपनाभित्र कुरा गर्छन्, जागृतमा पुग्दै पुग्दैन। आ पाँचे तनु मूल कोही न पृछे अनेक करेछे उपाय, साध मोटा वचने सुन आगे सुन लगे पन सत सुख केने न लेवाए। तर सात मोटा सुन्न सातहरूले मोटा पहुँचे शून्य लगे, साध मोटा पहुँचे, धेरै धेरै ज्ञानीहरू संसार ठुक्राएर गए, तर सपनामा गएर के अरे पञ्चमी समष्टिमा गएर रोकिए। पन सत सुख केने न लेवाए, तर कसैले पनि सत सुख लिन सकेनन् भनेर प्राणनाथजीले भन्नुभयो। वेद वैराट जोयो दशौं दिशा, वेद वैराट जोयो दशौं दिशा, कही आ पाँच 14 नि उत्पन्न। 14 लोक जोया चारे गमा चाल्या आधा जोवा माए शून्य, चाल्या आगा जोवा माए शून्य। त सा अब कसरी अर्थ गर्ने? चौपाई नम्बर 19 मा छौँ हामी। शून्य जोयौँ पनु घनु सम करी त्यहाँ त्यारे नाम धराव्य निगम। वेद जोयौँ दशौं दिशा आ पाँचे तनु मूल कोही न पृछे भनेको पाँच तत्त्वको मूल कसैले पनि उपदेश गर्दैनन्, खालि पाँच तत्त्वबाट गर्ने कुरा मात्रै गर्छन्। जस्तो सागरको लेयरको कुरा गर्छन् सागरको, तर सागर बन्नेको त्यो पानीको फर्मुला चाहिँ के हो भन्दाखेरि त्यो कसैले त्यहाँ पुग्दैन। त्यो चाहिँ के भएको छ भन्दाखेरि त्यो त्यहाँ पुग्नुको लागि विज्ञान चाहिन्छ। H2O फर्मुलासँग को पुग्छ र? हो, त्यसै गरिकन सृष्टिको बाहिरको त्यो परमधामको ज्ञान छ भन्ने कुरो चाहिँ तारतम्य छ। अनेक करेसी उपाय। वैराट वेदे वैराट गयौँ दशौं दिशा देखेर वेदले चारैतिरबाट कही आ पाँच 14 नै उत्पन्न, यो पाँच तत्त्वबाट 14 लोक उत्पन्न भएको कुरा पनि छ। लोक 14 लोक जोया चारैगमा 14 लोकको चारैपट्टिबाट हेर्छन् त्यो पनि छ। चाल्या आगा जोवा माया शून्य। अब यो 14 लोकदेखि चाल्या आगा अगाडि बढ्यो भने जोवा देख्छन्, माया शून्य, सबै शून्य मात्रै देख्छन् उनीहरू। तर शून्यको पल्लोपट्टि जुन अक्षरातीत परब्रह्म परमात्माको जुन महल श्रृङ्गार मन्दिर जुन छ, सपनाको बुद्धिमा अङ्कुरै नभएकोले गर्दा देख्दै देख्दैनन् संसारको बुद्धि। आ पाँचे तनुमूल कोही नपृछे अनेक करेसे उपाय। वैराट वेद वैराट जोयौँ दशौं दिशा। वेदले यो वैराट भनेको सृष्टिलाई चारैतिरबाट हेरे हेरे कही आ पाँच 14 नै उत्पन्न, सबै पाँच तत्त्व उत्पन्न भएका मात्रै छन्। 14 लोक जोया चारै गमा चारैतिरबाट देखे 14 लोक जति छ, चाल्या आगा जोवा माया शून्य। चाल्या 14 लोकबाट अगाडि आगा गएपछि जोवा देखे माया शून्य, अगाडि के देखे अरे? शून्य मात्रै देखे अरे। भनेको अक्षरमाथि परेको परामर्शीको निन्द्राको आवरण देखे, निन्द्राको उत्पत्ति भएकोले गर्दा त्यो जीवले अक्षर अक्षरातीत देखेनन्। ए सादा मोटा पहुँचे शून्य लगे पन सत सुख के ने नलेवाए। वेदे वैराट जय दशौं दिशा कही आ पाँच 14 नै उत्पन्न, आ पाँच तत्त्वबाट 14 लोक उत्पन्न भए, त्यो ठिकै हो। तर कहाँ छ कसरी छ भन्ने कुरो महाकारण जानन्। 14 लोक जोया चारे गमा चाल्या आधा आगा जोवा माया शून्य, अगाडि गएर शून्यमा पुगे। शून्य जोयौँ घनु श्रम गरी, शून्य देखेर धेरै परिश्रम गरे, त्यारे नाम धराया निगम। अब वेदले ब्रह्म खोज्नु गएको कुराहरू ब्रह्म एकदम चिदादित्यम किशोरङ्गम परिधामने विराजितम भनेर सङ्ग गरेको छ। अगाडि ब्रह्म पछाडि ब्रह्म भन्ने तैत्तिरीय उपनिषदमा छ। तर त्यसको अर्थ गर्नेहरूले चाहिँ फेरि डङ्गै अर्थ अनर्थ गरेर गरेका छन् कि ब्रह्म निराकार भनिदिएका छन्। अनि यति विघ्न फैले विद्वानहरू निराकार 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 निराकार। अनि त्यो त त्यो साधुले के अरे जजमान गरेर एउटा बाछो लिएर गएको, बाछी लिएर गएको, चारजना ठगहरूले चाहिँ आजकल त साधुको के अरे यो कर्मकाण्ड ब्राह्मण पण्डितहरूको पनि बुद्धि बिग्रेर बाख्रा बोकेर गाई डोरा बाख्रा डोर्याएर गाई डोर्याएको भन्छन् भनेर भन्दै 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 चारजना भन्दा तँलाई साँच्चै नै बाख्रै देखेछ गाईको बाछालाई बाछीलाई पनि हो। त्यसै गरिकन त्यो सबै विद्वानहरूले निराकार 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 भनेर आम जनतामा ब्रह्म निराकार निराकार भने चाहिँ त्यो मान्छे चाहिँ अब के भयो, परमहंस भयो। त्यस्तो रोग पो चलिरहेको छ यहाँ। अब त्यो बिचमा आयो तारतम बानी अक्षरातीतको महलमे प्रेम ऐसक व्रत त सो शुद्ध अक्षरको नै किन बिदा केल त भनेर परमधामको लीला लिएर तारतम आयो। अब त्यो बुद्धिले त्यो परमधामको लीला कहिले कसरी सम्झिने र त्यसले गर्दाखेरि जो कति जीवे सङ्ग के हो, जीवले सङ्गत गर्नु पर्यो मोमिनको। वेदे वैराट जय दसो दिशा कैया पाँच चाँदनी उत्पन्न चौधनी उत्पन्न लोक चौध माया जोया चारे गमा चाल्या आगा जोवा माया शून्य शून्य जोयौँ घनो समकरी त्यारे नाम धराव्य निगम सनन्द नलादी शून्य शून्य तनि त्यारे कहिने वल्य अगम सनन्द नलादी शून्य तनि। अब त्यो शून्यसम्म पुगेको सनन्द नलादी, अब शून्यसँग के सम्बन्ध हुनु आत्माको, ऊ त सच्चिदानन्दसँग छ। त्यारे कहिने वल्य अगम, त्यसले ब्रह्म अगम हो भनेर ब्रह्म अगम छन् फर्के नामै अगम ब्रह्म भयो, अगम निगमको दुई शब्द आयो। वेदे बलगता बानी जेओ चरी तेता चरी बैराटने मुख कुलिए ते लै मुख विप्रौने करी आपी व्रत भख। अब थोडा सा व्रत भखहरू आएछन्। वेद सुन सन्मुख चढिया हो ज्यारे उच्च त्यारे मूल हता पाताल। दुई चार चौपाई है कल करेंगे, भोलि गरौँला यो सबै चौपाईहरू। अब अलिकति त्यो व्याख्यात्मक आएको छ, त्यसले गर्दाखेरि भोलि हामी गर्छौँ। अहिले यहीँ चौपाई दोहोऱ्याउँछौँ, किनभने दिनभरि यहाँ गौशालाको सेवा अनि 26 जनवरीदेखि श्रीमद् भागवत कृष्ण कथाको बिलाकुञ्ज माताजीद्वारा रायगढमा सञ्चालन, त्यसको भोजनको सबै गर्दाखेरि निकै बिहानदेखि दिनभरिको खटाइ छ। चौपाई दोहोऱ्याउनु मजा आउँछ। शून्य जोयौँ घनु समकरी त्यारे नाम धराव्या निगम सनन्द नलादी शून्य तनी त्यारे कहिने वल्य अगम त्यारे कहिने वल्य अगम र अगम भनेर फर्के। बोलो श्री प्राणनाथ प्यारे की जय।